बजेन किन तिजैको मादल, बजेन किन तिजैको मादल, खरी झर्यो कि मैले बजाउँदा खरी झर्यो, खरी झर्यो कि मैले बजाउँदा खरी झर्यो कि। मसँग नाच्न आइहाल्यौ तिमी, गाह्रो पर्यो कि तिमीलाई गाह्रो पर्यो, गाह्रो पर्यो कि तिमीलाई गाह्रो पर्यो कि। आगनीको डिल भत्कियो माली गाईको खुरले, आगनीको डिल भत्कियो माली गाईको खुरले, लरीलाई बरीलाई तिजका गीत गाउँछु आज आफ्नै सुरले, लरीलाई बरीलाई तिजका गीत गाउँछु आज आफ्नै सुरले। त्यति बेला चाहिँ संस्थालाई मेरो कारणले म लोकदोहोरी गायिका हुँदै गर्दा, लोकदोहोरी संस्थामा हुँदै गर्दा मैले पप गीत पनि गाउने भएको कारणले मैले पप गीत गाउँदा लोकदोहोरीमा भन्दा अलिकति तल्लोपना पप गीतमा अवश्य पनि हुन्छ र हुँदै गर्दाखेरि यदि उहाँहरूलाई मेरो लोकदोहोरी संस्थालाई मेरो कारणले चाहिँ असर पर्छ भने म यो संस्थाबाट बाहिर रहन चाहन्छु अर्थात् रहन तयार छु भनेर मैले राजीनामा चाहिँ दिएको।
मेरो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म दीपक अधिकारी। सदाका श्रृङ्खला चाहिँ आज पनि हामीले एक अतिथि कलाकार लिएर यस कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको हाम्रो कार्यक्रममा बहुचर्चित गायिका, ब्याटल गायिका, सर्वप्रिय गायिका प्रीति आले हुनुहुन्छ। आउनुहोस् उहाँसँग कार्यक्रममा केही भलाकुसारी गरौँ। दिदीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
पोखरामा हुनुहुन्छ, कति दिन भयो पोखराको बसाइ?
हजुर, आज 15 दिन भइसक्यो।
15 दिन है।
हजुर
पोखराको के लाग्छ तपाईँ बेला बेलामा पोखरा आउनुहुन्छ फ्री भएपछि, के छ पोखरामा त्यस्तो विशेष?
हजुर। मलाई म यो संसारभरि जति पनि ठाउँ घुमेँ त्यो मध्येमा सबैभन्दा मनपर्ने र प्रिय लाग्ने पोखरा हो।
हजुर,
एक त आफ्नो ठाउँ पनि आफ्नो ठाउँ, मेरो जन्म ठाउँ यहीँ तनहुँ, म हुर्केकै पोखरा भन्दा पनि हुन्छ। र मेरो धेरै साथी भाइ इष्टमित्रहरू पोखरामा, यहाँको मौसम यहाँको वातावरण मलाई असाध्यै प्यारो लाग्छ। त्यही भएर अब सानो सानो व्यवसाय पनि छ पोखरामा। म त भविष्यमा सकेँ र भयो भने सायद बसाइ पनि पोखरा नै गर्न चाहन्छु।
पछिल्लो समय तिज मजाले लागिरहेछ, दर्जनौँ गीत आएका छन् हजुरले गाएका।
हजुर हजुर।
कस्तो छ तिज अहिलेको विशेष?
अहिलेको तिज त अब सबैलाई थाहा नै छ, कोरोनाको कारणले अब तिज पर्व मात्रै नभएर दसैँ तिहार नै सबै अब यो वर्षलाई हो कि अब कुन कहिलेसम्म हो थाहा छैन, सबैको अस्तव्यस्त नै छ। चाडलाई चाड जस्तो पनि मान्न पाइरहेको छैन। तर कलाकारहरूले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने गीत सङ्गीतबाट जनताहरूलाई, दर्शक श्रोताहरूलाई दिनुपर्ने मनोरञ्जन चाहिँ दिने तर्खरमा छौँ, दिइरहेका छौँ भनौँ, कोसिस गरिरहेका छौँ।
जस्तै तपाईँ एकदमै व्यस्त गायिका, स्टेजमा हिँडिरहने, महिनामै 30-35 वटा स्टेज हिँडिरहने, तर यो लकडाउनको समयमा घरै बस्दाखेरि त्यो के हुँदो रहेछ?
हजुर हजुर।
त्यो कहिल्यै नपरेको पछिल्लो समयमा त साह्रै नै व्यस्त भएको गायिका।
एकदमै एकदमै। झन् त्यति बेला झन् जब लकडाउन भयो त्यति बेला झनै धेरै दौडिराखेको बेलामा पऱ्यो क्या समय, त्यस्तो एकदमै दौडिराखेको। हामीले ठ्याक्कै रेस्ट पाउने भनेको असार साउन यो झरी परेको बेला हुन्थ्यो। असार साउनको बेलामा ठ्याक्कै आइदिएको भए छुट्टै कुरा, चैत र वैशाख भनेको त्यति बेलासम्म चाहिँ हाम्रो कार्यक्रमहरू प्याक नै हुन्छ। एकदम कुद्दा कुद्दै कुद्दा कुद्दै थचक्कै घरमा बस्नु पर्दा लगभग 15 दिन महिना दिन जस्तो चाहिँ रमाइलो लाग्यो, आफूलाई आराम पाए जस्तो एकदमै राम्रै लाग्यो।
हजुर,
त्यस पछाडि चाहिँ निकै उकुसमुकुस हुन थाल्यो, निकै गाह्रो भयो। एउटा ठाउँबाट अर्को ठाउँ मात्रै नभएर एउटा देशबाट अर्को देश हिँडिरहेको मान्छेलाई चाहिँ गाह्रो चाहिँ गाह्रो नै भयो। तर पनि जसो तसो स्वास्थ्यको ख्याल गरेर आफ्नै लाग्यो भनेर चाहिँ बसियो भनौँ।
तिजका गीतहरू एकदमै चलेका छन्, दर्शक श्रोताले रुचाएका छन्।
हजुर
खासमा गीत निकालेपछि तिजमा विदेशतिरका कार्यक्रम, तिजको बेलामा नेपालका कार्यक्रम हुन्थे, यस बेला त महोत्सव हुने बेला होइन, अब हुँदैछन् नि कार्यक्रम, हुने दिन आउँदैछन्, तर पनि देशको अवस्था यस्तो छ,
हजुर हजुर। अब चाहिँ अझै सबैभन्दा धेरै असर चाहिँ हाम्रो क्षेत्रलाई परे, सबैलाई हुन त त्यस्तै लाग्छ होला होइन, हाम्रो क्षेत्रलाई पनि निकै परेको हो, सबैभन्दा ठुलो असर परेको छ। मेला महोत्सवहरू, देश विदेशको विभिन्न कार्यक्रमहरू ठप्पै जस्तो हुने स्थिति छ। अझै कति कति समयसम्म हुन्छ, निकै ठुलो मारमा परेका छौँ अहिले चाहिँ हामी चाहिँ। पर्न अब जति पहिला अलिअलि जोगाइएको थियो, अलिअलि कमाइएको थियो, त्यसैले चाहिँ गीत निकाल्ने अनि आफ्नो धोको पुरा गर्ने काम चाहिँ गरिरहेछौँ।
लगानी उठिरहेछ गीतबाट।
लगानी त अहिले उठ्ने कुरा हुँदैन। लगानी भनेको यस्तो हो, दर्शक श्रोताहरूले दिनुहुने माया नै हाम्रो लगानी फिर्ता हो जस्तो लाग्छ। अब जस्तै कुनै गीतबाट होला, कुनै गीतबाट नहोला, गर्दै जाँदाखेरि सबै राम्रो हुन्छ, सबै हिट हुन्छ भन्ने पनि छैन र सबै सबैले मन पराइदिनुहुन्छ भन्ने पनि छैन। तर आशा छ भविष्यको लागि चाहिँ राम्रो हुन्छ। यो फुर्सदमा गरिएको कामहरू पछि भविष्यमा यदि फेरि त्यही दिनहरू आयो र मेला महोत्सवहरू विभिन्न कार्यक्रमहरू स्टेजहरूमा कार्यक्रमहरू हुने भयो भने चाहिँ त्यति बेलाको लागि चाहिँ निकै राम्रो गीतहरू गरिएछ भनौँ।
जस्तै तिज गीतहरूको बारेमा कुरा गरौँ।
हजुर
पोहोर तपाईँको छड्के तिलरी भन्ने गीत आएको थियो, फुलो बामरी आयो, धेरै मौलिक गीतहरू आए।
हजुर हजुर हजुर
तर तपाईँले ट्याक्कै मौलिकलाई छोडेर यता चाहिँ ब्याटलतिर, यता चाहिँ लरीलेतिर हो कि के हो?
हजुर। छोडेर होइन, छोडेको छैन, छोडेको छैन, छोडेको होइन।
दर्शकले कसरी लिने यसलाई?
मैले दुइटै पाटोबाट जान्छु भन्दाखेरि चाहिँ अलिकति दर्शकहरू अल्मलिने कुरा छुट्टै कुरा हो। तर मेरो फुले बामरीको फ्यानहरू जति पनि बुवा आमाहरू हुनुहुन्छ उहाँहरूको लागि मैले तिजको त्यही खालको गीतहरू ल्याइरहेको छु। र ब्याटलको फ्यानहरू जति पनि साथीभाइहरू हुनुहुन्छ, यङ्स्टरहरू हुनुहुन्छ, उहाँहरूको लागि फेरि त्यही खालको गीतहरू ल्याउने गरेको छु।
त्यही त नि, मौलिक बामरीबाट प्रीति आलेको आहा भन्ने थियो, ब्याटलतिर आउनु हो नि त।
हजुर हजुर
हरेक प्रकारका दर्शककोमा भन्ने कलाकारलाई लाग्छ, कलाकारको फेरि सीमित हुँदैन गीतहरू।
हजुर
तपाईँ संस्थामा पनि हुनुहुन्थ्यो, पछि संस्थाबाट चाहिँ एउटा गीत निक्लेपछि विवादमा पनि आउनुभयो।
हजुर हजुर।
खासमा संस्थाले तपाईँ संस्था बाहिर आउँदाखेरि अहिले लरी निक्लिँदाखेरि केही भन्नु भएन संस्थाका मान्छेहरू?
संस्था बाहिर म अहिले पनि छैन। मैले त्यति बेला चाहिँ संस्थालाई मेरो कारणले म लोकदोहोरी गायिका हुँदै गर्दा, लोकदोहोरी संस्थामा हुँदै गर्दा मैले पप गीत पनि गाउने भएको कारणले मैले पप गीत गाउँदा लोकदोहोरीमा भन्दा अलिकति तल्लोपना पप गीतमा अवश्य पनि हुन्छ र हुँदै गर्दाखेरि यदि उहाँहरूलाई मेरो लोकदोहोरी संस्थालाई मेरो कारणले चाहिँ असर पर्छ भने म यो संस्थाबाट बाहिर रहन चाहन्छु अर्थात् रहन तयार छु भनेर मैले राजीनामा चाहिँ दिएको हो।
हजुर।
तर उहाँहरूले चाहिँ राजीनामा स्वीकार्य भएन। नभइसके पछाडि अहिले पनि म संस्थामा छु भन्छु। र संस्थाको लागि अहिले पनि गर्नुपर्ने कामहरू र लोकदोहोरीभित्र मैले गर्नुहुने र गर्नु नहुने कामहरूमा म एकदमै सचेत छु। तर पप गीतहरू भनेको मेरो छुट्टै फरक धारको भएको कारणले पप गीतहरू लोक पप गर्दा, पप गीत गर्दा र ऱ्याप गीतहरू गर्दा, अलिकति मोडर्न गीतहरू गर्दाखेरि चाहिँ लोकदोहोरीसँग जोडेर नहेरिदिनु होला, जोडेर नसुनिदिनु होला भन्छु म चाहिँ।
लोकगीत निकाल्दा लोकगीत के दर्शकले हेरिदिनु होला, संस्थागत हेरे नि भयो, विशुद्ध लोकगीत मौलिक निक्लिँदा संस्थागत भयो।
हजुर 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 हजुर। जस पप गीतमा, आधुनिक गीतमा, अलिकति मोडर्न गीतहरूमा चाहिँ लोक संस्कृति, लोक संस्कारलाई फ्याट्टै झ्याप्पै पुरै चाहिँ नखोजिदिनु होला, त्यही भन्छु।
तपाईँले ब्याटल निक्लिँदाखेरि चाहिँ हजुर
र लोक संस्कृतिमा यदि लोकगीतै भनेर गर्दा लोकगीतमै चाहिँ त्यस्तो केही आएछ भने चाहिँ सुझाव अवश्य पनि दिन सक्नुहुन्छ।
लरीलै बरीलै भन्ने गीत रेकर्ड गर्ने सोच कसरी आयो? जस्तो यो अब ड्रम सेट लिएर एकदम थोरै, अब हुन त अहिले कोरोनाको कर पनि छ, सोच चाहिँ कसरी बनाउनु भयो?
हजुर हजुर हजुर। यस्तो हो, त्यो गीत चाहिँ खास एकनारायण भण्डारी दाइले लेख्नु भएको हो। दाइले लेखेर यो गीत चाहिँ अलिकति थोरै मोडर्नाइज गरेर गाउन सकियो भने भनेर नै मलाई सम्झिनु भएको हो होइन। अनि त्यस पछाडि मलाई सुट हुने खालको एउटा तिजको गीत भन्दाखेरि दाइले सायद यसरी लेख्नु भएको हो। र पछाडि प्रीति आलेले गाउने भनिसके पछाडि सायद म्युजिक पनि त्यही अनुसारको बन्यो।
हजुर,
अनि बन्दै गर्दा अनि गीत मैले त्यही अनुसारले मैले तिनवटा प्रकारले मैले रेकर्ड गराएको थिएँ। त्यसमा मैले लोक पाराले पनि गाएको थिएँ र पप पाराले र यसरी रक पाराले तिनटै पाराले गाइसके पछाडि पछि सुन्दाखेरि यही राम्रो मान्नुभयो जस टिमले भनौँ न, जुन हाम्रो गीतको टिम थियो उहाँहरूले यही गीत राम्रो मान्नुभयो। र मेरो आवाजमा प्राय ब्याटल 1, ब्याटल 2, भुत्रो मायाजाल लगायतको गीतहरूबाट चाहिँ त्यही खालको फ्लेभर आइरहेको कारणले सायद होला त्यही खालको चाहिँ तिजमा पनि सुट, यो गीतमा पनि सुट हुन्छ कि भन्ने आएको होला सायद। त्यसरी गाइएको यो गीत चाहिँ।
एकदम सर्वाधिक हिट छ यो लरीलै लरीलै, एक टुक्का गाइदिनुहोस्।
हजुर ओके। आगनीको डिल भत्कियो माली गाईको खुरले, आगनीको डिल भत्कियो माली गाईको खुरले, लरीलाई बरीलाई तिजका गीत गाउँछु आज आफ्नै सुरले, लरीलाई बरीलाई तिजका गीत गाउँछु आज आफ्नै सुरले। यस्तो छ।
खासमा यो गीत अलि चाँडै निक्लियो, जुन पछिल्लो क्रममा निक्लिँदै पनि छ अझै त्यसको गीत।
हजुर हजुर हजुर
यो गीत निक्लिसके पछाडि चाहिँ धेरै कलाकारहरूले सिकेको भन्ने हो कि अथवा चाहिँ त्यही त्यो गीत चलेर त्यही गरे हो कि, प्राय कलाकारहरूले चाहिँ दुई चारवटा चाहिँ गिटार लिएर त्यसरी नै गर्ने चलन आएको जस्तो देखियो दर्शकले हेर्दा पनि।
हजुर हजुर। होइन, ठ्याक्कै सिको भन्दा पनि सायद हुन त पोहोर परारबाटै सुरु भएको थियो गिटार लिएर गाउने होइन।
बात हो।
अनि त्यो सिको भन्दा पनि यस्तो हो, ट्रेन्ड त्यो खालको चल्या हो कि जस्तो लाग्यो। गीत भनेको एक दिनमै दुई दिनमै फ्याट्टै गरिहालौँ भनेर गर्ने कुरा त होइन।
होइन,
पहिला नै यसपालिको तिजमा म यस्तो खालको गीत गर्छु भनेर सबैले सोचेको हुन्छ सायद होइन। सबैले सोचेर बनाएर बसिराख्नु भएको हुन्छ, प्लानिङ हुन्छ सबैको। त्यही भएर प्लानिङ सायद लडले बढ्लै पछाडि आएको लडले जस्तै गरेर गाइएको र लरीलै जस्तै गरेर निकालिएको गीतहरू, भिडियो गरिएको गीतहरू लरीलाई भन्दा पनि अगाडि तयार भएको पनि त हुनसक्छ। ठ्याक्कै त्यसैले गर्दाखेरि ट्रेन्ड यतातिर गएको भन्न चाहिँ मिल्दैन।
जस्तै धेरैले त्यसरी निकाल्नुभयो होइन, अब त प्रीति आलेलाई चाहिँ यस्तै गीतहरू अफर आइरह होला मौलिक गीतहरूभन्दा होइन?
हजुर हजुर, एकदमै धेरै। यो पछाडि चाहिँ जब लरीलै पछाडि चाहिँ मलाई त्यही टाइपको आवाज चाहियो, त्यही टाइपको आवाज चाहियो भनेर एकदमै धेरै गीतहरू आयो। कति गीतहरू त मैले अभोइड गरेँ होइन, म सक्दिनँ, यस्तो खालको गाउँदिनँ, मलाई विरोध धेरै आउँछ, मैले त्यसै त गाइरहेको। अब लरीलै जस्तो सिम्पल वर्ड भएको वर्डिङमा त मलाई गीतमा त मलाई विरोध आएको छ भने अब यस्तो त म गर्दिनँ भनेर कतिवटा मैले अभोइड गरेको छु, कतिवटा चाहिँ मैले गीत गाइदिएको छैन। तर ठिकै लाग्ने हो त नि, यतिसम्म त होला त नि, पोहोर परार नै यतिसम्म आएको हो, समयअनुसार यतिसम्म चाहिँ मिल्ला भनेको मिल्नेसम्मको गीतहरू चाहिँ मैले गाएको छु।
विवादित गीत एकदमै बढी नै भएका गीत पनि प्रीति आलेले छानेर गाउने गर्नुभएको छ।
हजुर हजुर हजुर, छानेर गाउँदा पनि विवाद चाहिँ भइरहेछ।